बिराज भट्ट अनि तपाईँ पुष्कर भट्ट, दुईजना भट्ट भट्ट भएर चाहिँ तपाईँहरूको बिचमा फ्यामिली रिलेसन हो कि के हो खास?
हाम्रो कस्तो भन्दा सबभन्दा पहिला त हामी एकै ठाउँका मान्छे हौँ होइन, तराईमा पनि लगभग नजिकै।
हजुरको पनि धनगढी नै हो?
मेरो महेन्द्रनगर हो, उहाँको धनगढ, अनि पहाड घर पनि उहाँको पनि डडेलधुरा, मेरो पनि डडेलधुरा। हाम्रा पुर्खाहरू सबै पहाडबाट तराई झरेका भनेको कोही धनगढी कोही उहाँ, अनि भट्ट भट्ट पनि भयौँ, गाउँ पनि धेरै टाढा भएन। अनि दुई तिन एङ्गलबाट हाम्रो नाताहरू जुड्छ। उहाँको वाइफ मेरो फेरि उहाँ दाइ
पुष्कर भट्ट चाहिँ कतिपयले चाहिँ के भन्नु हुँदो रहेछ भने बिराज भट्टको आफ्नै भाइ भनेर पनि यसरी सम्बोधन पनि गरेको थियो।
एकदमै अब ब्लड रिलेसन चाहिँ होइन, तर नातेदार भन्न मिल्छ। उहाँको वाइफ फेरि उहाँलाई दाइ भन्छु, बहिनी उनलाई उनको वाइफलाई म बहिनी भन्छु। किनभने
यो कस्तो खालको रिलेसन हो त फेरि? दाइ भन्ने श्रीमानलाई श्रीमतीलाई चाहिँ बहिनी भन्ने भनेपछि त भाउजू हुन्छ होला।
भनेपछि माइती उनको मम्मीको बुवा मम्मीको घरपट्टि जसरी के माइती भन्छन् होइन हाम्रो उसमा, अनि उतापट्टिको मेरो फेरि अलगै नाता छ, उताको एउटा नाता छ, अनि यता बिराज सम्बन्धीकोतिरको एउटा नाता छ। त्यो भए हुनाले हामी अब ब्लड रिलेसन चाहिँ होइन, तर नातेदार हौँ।
नातेदार चाहिँ हुनुहुन्छ।